इन्टरसेसरी प्रेयर मुभमेन्टको यो सङ्गतिलाई प्रभु, मेरो प्रार्थना यो छ हाम्रो परिवारको निम्ति। धन्यवाद प्रभु, रहल भाग तपाईँको हातमा राख्छु येशूख्रीष्टको नाममा, आमेन, आमेन, आमेन। हुन्छ, गड ब्लेस you अनि धन्यवाद यो समयको निम्ति। फेरि सञ्चालिकाज्यूलाई दिन चाहे।
धन्यवाद। हुन्छ, हाम्रो जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हामी वचनको भागमा आएका छौँ। आज वचन बोल्नको निम्ति वक्ता हुनुहुन्छ हाम्रो पास्टर केडी भण्डारी काइलो युएसबाट। वचनको लागि प्रार्थना गर्न सहायता गर्न यहाँ सङ्गीता सुनुवार सिस्टर हुनुहुन्छ। अनि हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ सिस्टर, हजुरले यो समय प्रार्थना गरिदिनु होला वचनको लागि छोटो।
हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। यो समय दिनुभएको लागि धन्यवाद। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। फेरि पनि जय मसीह।
आमेन, आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद अनि दिदीलाई पनि धन्यवाद हामीलाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। हुन्छ, हामी जीवित परमेश्वर प्रभुको दास हाम्रो पास्टर केडी भण्डारी काइलो युएसबाट हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। यो समय हजुरलाई।
दृश्य अनि अदृश्य कुरा यी दुईमा कुन चाहिँ छान्नु पर्ला? दृश्य अनि अदृश्य कुरा यी दुईमा कुन चाहिँ छान्नु पर्ला? विश्वासद्वारा प्रभु येशूको शक्तिबाट जीवन धान्नु पर्ला। विश्वासद्वारा प्रभु येशूको शक्तिबाट जीवन धान्नु पर्ला। दृश्य अनि अदृश्य कुरा यी दुईमा कुन चाहिँ छान्नु पर्ला? येशूको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, सत्य यही हो। येशूको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, सत्य यही हो। जे गरौँ अदृश्य परम प्रभुको महिमाको निम्ति मान्नु पर्ला। दृश्य अनि अदृश्य कुरा यी दुईमा कुन चाहिँ छान्नु पर्ला? यी दुईमा कुन चाहिँ छान्नु पर्ला? सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै र उहाँ परमेश्वरकै पुत्र येशूलाई महिमा, आराधना, भक्ति अनि जुममा उपस्थित यहाँ सम्पूर्ण सञ्चालन गर्नेदेखि लिएर गएर हरेक मण्डलीहरूमा, अलग अलग क्षेत्रमा, अलग अलग देशमा, अलग अलग मण्डलीमा सेवकाईमा तल्लीन हुनुहुने यहाँहरू सम्पूर्ण प्रभुका दास दासीहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि म यहाँहरूमा आज आइपुगेको छु। अत्यन्तै गम्भीरताका साथ हामीले एउटा विषयलाई उठाएर अगाडि बढिरहेका छौँ। यो विषयलाई हरेक प्रकारले, हरेक अध्यायबाट, हरेक पदहरूबाट प्रभु येशूलाई चिन्ने प्रयास गरिरहेका छौँ। छौँ यहाँ कतिजना नौलो छौँ, छौँ यहाँ कतिजना धेरै पुराना छौँ, यहाँ कतिजना पुराना भएर पनि उस्तै। त्यस कारणले गर्दाखेरि प्रभु येशूलाई गहिराईबाट हामीले चिन्नका लागि यो एउटा विषयमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले यहाँ देखिसक्नुभयो, तपाईँ र मैले प्रभु येशू यस धरातलमा नआउनु भएको भए हामी त्यही खाडलमा, त्यही भौडीमा, त्यही दलदलमा रहिरहने थियौँ, रहिरहनेछौँ। तर प्रभु येशू आउनुभयो अनि हामीलाई त्यो दलदलबाट निकाल्नु भएको छ। यो कुरालाई बुझ्नका लागि हरेक ठाउँबाट हामी सिक्दै सिक्दै अगाडि बढिरहेका छौँ। र मैले भर्खरै रुवाईबाट एउटा कुरा भने, दृश्य र अदृश्य कुराको चर्चा गरेँ मैले थोरै रुवाईबाट। दृश्य कुरा र अदृश्य कुरा यी दुईमा कुन चाहिँ छान्नु पर्ला त? हामी मानिस जाति जिज्ञासु प्राणी भएकाले नित्य नयाँ बन्न र जीवन सङ्घर्ष गर्दै अनन्त सुख पनि खोजिरहेका हुन्छौँ, होइन त? यिनै कुराबाट प्रभुको अनुग्रहलाई जान्न र बुझ्न वचनबाट पढ्दै सिक्दै सिक्दै अगाडि हामी बढिरहेका छौँ। प्रत्येक हप्ता हामी यो विषयलाई उठाइरहेका छौँ भने हामीसँग अरू 6वटा दिन अलग अलग वक्ताहरूबाट अलग अलग प्रकारको विषयवस्तुलाई ल्याएर हामी कुराहरू सिकिरहेका छौँ। तपाईँ र मैले यो एउटा सिक्ने थलो भेट्टाएका छौँ। सिक्ने थलो, सिकाउने थलो भन्दा पनि जब वचन अब मैले प्रचार गर्नु छ है भनेपछि त पुरा खुल्दुली गर्नुपर्छ, भित्र पस्नुपर्छ, कुरो खोजेर ल्याउनुपर्छ भनेपछि मैले अध्ययन गरेँ। यो अध्ययन गर्ने एउटा मौका प्राप्त भएको छ र सुन्ने सुनाउने दुवैलाई प्रभुले अनुग्रह गर्नुभएको छ।
हामी यतिखेर यो दृश्य र अदृश्य कुरालाई हेर्नका लागि हामी वचनमा प्रवेश गर्छौँ। दोस्रो कोरिन्थी 4:18। आज म सदाभन्दा अलिकति एक्सेलेटर अलिक दबाउँछु है, म पछाडिबाट मलाई पुलिस लागे पनि लागोस्, केही छैन, म अलिकति यति किलोमिटरमा कुदाउनु पर्छ, यति माइलमा कुदाउनु पर्छ भन्नेबाट अलिकति 5-10 अगाडि बढ्छु जस्तो लागिरहेको छ, पछाडि हेर्दै कुदौला। हुन्छ, दोस्रो कोरिन्थी 4:18 हामी हेर्नेछौँ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्। एकचोटि तपाईँले आफ्नै शरीरलाई हेर्नुहोस् अनि तपाईँ दफन गर्न जाँदाको त्यो डेड बडीलाई सम्झिनुहोस्। कसै न कसैको जानुभयो नि, त्यो डेड बडी लगेर माटोमा गाडिन्छ, आगोमा जलाइन्छ, होइन? तर त्यो डेड बडी जो अघिसम्म जिउँदो थियो, नाममा पुकारिन्थ्यो, जब उसको आत्मा प्राण अलग भयो, सकियो, त्यस पछाडि त्यो शरीर लास भयो, मान्छेको नाम सकियो। अहिले म केडी भण्डारी काइँलो, मेरो आत्मा र प्राणले छोडिदियो भने म त्यो नामले पुकारिँदैन, मेरो नाम अर्कै हुन्छ, जो सबैले पुकार्ने लास, डेड बडी। र अनन्तसम्म रहने चाहिँ त्यो डेड बडी हुनुभन्दा पहिलासम्म हामीसँग रहने जुन तत्त्व छ नि, जुन के भन्छ आत्मिक तत्त्व छ नि, त्यो चाहिँ अनन्तसम्म रहन्छ, अदृश्य छ। हो, यो अदृश्यलाई अनन्ततामा लैजानका लागि चाहिँ प्रभु येशूको अनुग्रहद्वारा मात्रै बनेको छ। नत्र भए हामी दलदलमा इसाईहरू खस्दैनौँ, इसाईहरू त हामी चढ्छौँ। फलानु खस्यो होइन, फलानु चढ्यो, सुत्यो। दृश्य कुरालाई होइन, अदृश्य कुरालाई हामी हेर्छौँ। अदृश्य कुरा कस्तो अचम्म नि, त्यो देखिँदैन त्यसमा विश्वास गरिरहेछौँ, जो देख्छौँ त्यसमा विश्वास नगर्ने कस्तो खालको अनौठो कुरो। तर हामीले परमेश्वर पितालाई यो छालाको आँखाले देख्न सक्दैनौँ, तर आत्माबाट हामीले हेऱ्यौँ भने उहाँ प्रभुलाई हामी देख्छौँ, उहाँ प्रभुलाई हामी देख्छौँ। त्यस कारणले अदृश्य कुरामा हामी विश्वास गर्दै अगाडि बढ्नेछौँ। यस कारणले गर्दाखेरि अदृश्य कुरामा रमाउनु पर्छ भने, तपाईँ र म अदृश्य कुरामा रमाउनु पर्छ भने के गर्ने त? अब अदृश्य कुरामा कहाँ जाँदा चाहिँ हामीले अदृश्य कुरामा रमाउन पाउँछ त? के हो त? हामी हेर्दैछौँ, मैले यहाँ निकाल्दैछु बेला बेला। सबैभन्दा पहिला महत्त्वपूर्ण सत्यता स्वीकार गर्नुपर्छ, सत्यतालाई स्वीकार गर्नुपर्दछ। यो हाम्रो शरीरमा फुलबारी छ, मकैबारी छ, सागबारी छ, हरेक बारीहरू छन्। यो बारीमा चाहिँ राम्रो राम्रो कुरालाई रोप्नुपर्छ। नराम्रो कुरो रोप्यौँ भने, अघि हामी सुन्दै थियौँ, नराम्रो कुरो रोप्यौँ भने त्यहाँ के हुन्छ? अनि त्यहाँभित्रको बार छ नि, एउटा बार, कुखुरालाई बार लगाइदिएको हुन्छ नि बारीमा, त्यो बार भत्किएपछि त के के पस्छ पस्छ, के के पस्छ पस्छ, बार भत्किन दिनु भएन। यदि हामीले सधैँ सत्यतासँग सम्बन्धित रहेका कुराहरूलाई पछ्याउने गरेका छौँ भने हाम्रो विश्वाससँग सत्यता र परमेश्वर कुनै सम्बन्ध हुँदैन। यहाँ ध्यान दिनु शब्दलाई, सत्यतासँग सम्बन्धित नरहेका कुरालाई, सत्यतासँग सम्बन्धित नरहेका कुरालाई पछ्याउने गरेका छौँ भने हाम्रो विश्वाससँग सत्यता र परमेश्वरको कुनै सम्बन्ध हुँदैन। बुझ्नुभयो नि शब्दलाई, ध्यान दिनुहोस् है। अब वचनमा पस्छौँ हामी। पहिलो कोरिन्थी 10:30, यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् या ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। यहाँ जेसुकै गर, खाओ पियो रमाओ नाच गाओ इत्यादि जे गर, तर त्यहाँबाट नि परमेश्वरको महिमा चाहिँ हुनुपर्छ है। फट्याइ हुनु हुँदैन। परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरलाई महिमा हुने खालको काम गर। एउटा विवाहको भोजमा गएका छौँ, व्रतबन्ध भोजमा गएका छौँ, काहीँ श्राद्ध भइरहेको, पिण्डदान भइरहेको ठाउँमा पुगेका छौँ, त्यति बेला आफूलाई पनि खाना दिँदैछ भने मलाई दिएको थालमा कस्ता कुराहरू आएका छन् हामीले यसो हेर्न सक्छौँ। त्यहाँ अपुङ्गो नैवेद्य, कोला काटेको, दही पनि अझ तापनि रातो चामल पनि परिरहेको जिनिस भेट्यौँ भने त्यो थाल हामीले स्वीकार्ने होइन, त्यो थाल हामी खाने छैनौँ। एकजना बहिनीलाई, बहिनी आऊ त, भाइ यहाँ आऊ त, यो थाल साटिदेऊ न ल, म यो थाल अर्को मलाई सुक्खा दुईटा रोटी ल्याइदिनु, मलाई पुग्छ, त्यति भए पुग्छ, मलाई त्यति खान पनि मन छैन। उसलाई चोट्नु भयो, अरे तिमीले म त क्रिस्चियन हो त हौ, म त इसाई पो त हौ, तिमीले जान्दा जान्दै मलाई यो अपुङ्गो नैवेद्य रोटी सबै कुरो, यो मुछेको चामल, रातो अछुता परेको चामलहरू ल्याएर मिसिएको जिनिसहरू मलाई किन दिएको, जोक गरेको भनेर तर्साउने, डराउने, गाली गर्ने, हप्काउने धप्काउने काम गर्नु हुँदैन। आज मेरो पेट अलिक खराब छ कि के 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 बहाना गरेर त्यो थाललाई पन्साइदिएर अर्को थालमा हामी खान सक्छौँ। कसैलाई पनि चोट नपुगोस्, परमेश्वरको महिमा होस्। अनि तपाईँ हामीलाई थाहा भयो, आज हामी श्राद्धको घरमा पुगेका रहेछौँ, आज हामी व्रतबन्ध भएको घरमा पुगेका रहेछौँ, आज हामी एउटा त्यस्तो खालको जगतमा पुगेका रहेछौँ जहाँ चाहिँ हामीले मान्दैनौँ त्यो ठाउँमा पुगेका रहेछौँ। त्यहाँ हामीलाई खानेकुरा हाम्रो हातमा अगाडि आयो। हेर्दा भगवानमा मानिएका भगवानमा चढाइएका प्रसादहरू छन् भने त्यसलाई के भन्दा तपाईँलाई सुहाउँछ, त्यही परिस्थितिलाई हेरेर त्यसलाई पन्साएर अर्को खान सक्छौँ। तर मनमा नै चिच्याएर प्रार्थना गर्नु पर्दैन, मनमा नै प्रभु यो खानेकुराहरू मेरो हातमा आएको छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, यो तपाईँबाटै उत्पादन भएको हो, र तपाईँकै हातमा समर्पण गर्छु, यसलाई म खाएर आफ्नो शरीरमा पाएको तागतद्वारा तपाईँ प्रभुलाई महिमा दिन सकौँ। हल्का छोटो मनमा नै आवाज निकाल्नु पर्दैन, बोल्नु पर्दैन, मनमा नै तपाईँ हामीले प्रार्थना गरेर त्यो अन्न पानीलाई हामीले ग्रहण गर्न सक्छौँ। जेसुकै गर सबै परमेश्वरका महिमाको निम्ति गर, कसैलाई ठेस लाग्ने काम नगर। यसो भए किनकि प्रभु येशूले त तपाईँ र मलाई प्रेम सिकाउनु भएको छ, प्रेम गर्न सिकाउनु भएको छ। हामीले कसैलाई दुष्टता प्रकारले प्रयोग हुनमा, दुष्टता प्रकारले काम हुनमा तपाईँ हामीलाई सिकाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ परमेश्वरको महिमा हुने खालको मात्रै काम गर्नेछौँ। किनकि जेसुकै गर भन्दै गर्दा जेसुकै गर्ने भित्रमा ए वचनले त भनेको जेसुकै गर भनेको छ, अब त म त जाँड रक्सी पनि प्रार्थना गर्छु र खान्छु भन्न थाल्यो भने तपाईँको जिन्दगी गयो गयो। नछौ नचाख, के भनेको थियो? नछौ नचाख नखाऊ, खायो त गयो जिन्दगी भनिरहेछ त नखाऊ। किनकि जेसुकै गर सबै परमेश्वरका महिमाको निम्ति गर। यसो गर्नाले चाहिँ के हुन्छ त? यसो गर्नाले हामी रोमीको पुस्तकमा जान्छौँ र हेर्छौँ, रोमी 10:13, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। जाँड रक्सीलाई ए अघि वचनले भनेको खाँदा हुन्छ भनेको छ। तपाईँले एकचोटि यहाँ यसो गर्नुहोस्, 80 चुड्की 90 ताल तब जानो सुर्तीकी हाल, यसलाई प्रार्थना गर्नुहोस्। अब हे प्रभु तपाईँले सृष्टि गर्नुभएको यो सुर्तीलाई म ग्रहण गर्न गइरहेको छु भन्नु सक्नुहुन्छ? खैनी मोल्दै प्रभुलाई धन्यवाद दिँदै खैनीलाई खान सक्नुहुन्छ? याद गरौँ, भट्टीमा गएर बसेर ठक्कसँगले ग्लास हातमा लिएर यसलाई प्रार्थना गरेर खान सक्नुहुन्छ? सकिँदैन भने त्यहाँ प्रभुको महिमा भएको छैन नि त, त्यसबाट प्रभुको महिमा हुँदैन। त्यस कारणले प्रभुको महिमा हुने खालको काम गरौँ। रोमी 10:13, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। ग्लासको नाउँ पुकार्नेले उद्धार पाउँदैन। परमेश्वरको नाम येशू ख्रीष्टको लागि त महत्त्वपूर्ण थियो, थाहा छ तपाईँलाई? परमेश्वरको नाउँ परमेश्वर पिता येशू ख्रीष्टको लागि पनि महत्त्वपूर्ण थियो। उहाँले चेलाहरूलाई सिकाउनु भयो एउटा कुरो, मत्ती 6:9 प्रार्थना गर्न सिकाउँदै गर्दा उहाँले भन्नुभयो, सर्वप्रथम के भन्नुभएको छ? हे स्वर्गमा बस्नुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र हो, तपाईँको नाम पवित्र पारियोस्। येशू प्रभुले परमेश्वर पिताको महिमा हुने तरिकाको तपाईँ र हामीलाई प्रार्थना गर्न सिकाउँदै हुनुहुन्छ। प्रभु येशूले त यसरी भनिएको छ भने हामीले सधैँभरि बाँच्ने जीवन पाउनका लागि परमेश्वरलाई चिन्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ भनेर पनि येशूले अर्को ठाउँ एउटा बताउनु भयो। थाहा छ तपाईँलाई? म त्यहाँ तपाईँलाई थोरै देखाइहाल्छु कि त्यहाँ भन्नुभएको छ येशूले यूहन्नाको 17:6 र 17:26 मात्रै म यहाँ उच्चारण गर्छु। त्यहाँ यूहन्ना 17:6 भन्दैछ, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु, तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। याद गर्नुहोस् है तपाईँले, यहाँ तपाईँ र मलाई प्रभु येशूको वचन प्रभु येशूको माध्यमबाट आयो। अनि प्रभु येशू भन्नुहुन्छ तपाईँ र मलाई विश्वास गरेर, प्रभु येशूले तपाईँ र मलाई विश्वास गर्नुभएको छ है। के तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तपाईँ र म माथि प्रभु येशूको यति धेरै विश्वास छ कि परमेश्वर पिताको अगाडि प्रभु येशू भन्दै हुनुहुन्छ, तिनीहरूले तपाईँले दिनुभएको वचन मैले उनीहरूलाई सुनाएको छु, उनीहरूले त्यो कुरो सुनेका छन्, सुनेर पालन गरेका छन् भनेर प्रभु येशूले तपाईँ र मलाई यसरी प्रार्थना गरेर तपाईँ र मलाई लगेर प्रभु परमेश्वरमा जोड्दै हुनुहुन्छ। अनि अब येशूदेखि भाग्नु चाहिँ पटक्कै भएन। ध्यान दिनुहोस्, यति संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, संसारका त्यो सृष्टि गरिएका मानिसहरू प्रभु येशूमा ल्याएर ठोकाउनु भएको छ, प्रभु येशूमा ल्याएर जोडाउनु भएको छ, प्रभु येशूमा ल्याएर ग्रहण गराउनु भएका छ, ती व्यक्तिहरूलाई मैले तपाईँका वचन सुनाएको छु अनि तिनीहरूले कहिले पनि बिर्सिने छैनन्। तिनीहरूले तपाईँको वचन ग्रहण गरे पछाडि कहिले छाड्ने छैनन्। यो मेरो विश्वास हो, प्रभु येशूले भन्दै हुनुहुन्छ। ध्यान दिउँ, 26 भन्छ, मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ। तपाईँको नाम मैले यिनीहरूमा, यी संसारका मानिसहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइएको छ। ध्यान दिनुहोस्, अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइएको छ। यिनीहरूद्वारा तपाईँको नाम बोल्नलाई मैले प्रकट गराइएको छु, यिनीहरूमा प्रकट गराइने छु भनेको यहाँ प्रेरणात्मक शब्द प्रयोग भइरहेछ। येशूद्वारा उनीहरूले तपाईँको नाम लिनेछन् भनेको, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो, जुन प्रकारको प्रेमले तपाईँले मलाई प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहौँ। यहाँ रोटेसन, तपाईँले मलाई प्रेम गर्नुभयो, मैले तिनीहरूलाई प्रेम गरेँ, तिनीहरूले मलाई प्रेम गर्छन् अनि मलाई प्रेम गरेर तपाईँलाई प्रेम गरिरहेका हुन्छन्। यहाँ रोटेसन भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ अस्ति पनि एकचोटि मैले भने यूहन्ना 17 टोटल पढ्नुहोस्, प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। यो प्रभु येशूले परमेश्वरसँग जोड्नका लागि उहाँको उद्धारतालाई प्रकट गरिरहनु भएको छ, उहाँको आनन्दलाई हाम्रो बिचमा प्रकट गरिरहनु भएको छ। उहाँ प्रभु येशूले हाम्रो माझमा परमेश्वरसँग जोडिनका लागि त्यो प्रेमको बाटो तयार गर्दै हुनुहुन्छ। तयार मात्रै गर्नु भएन, तपाईँ र मलाई त सुनिसक्नुभयो, उहाँको राज्यमा ल्याइसक्नुभयो। उद्धारले कुन कुरालाई सङ्केत गर्दछ त? हामी अस्तिदेखि भन्दै सुन्दै आएका छौँ, कुन कुरालाई सङ्केत गर्छ त? हामी त्यहाँ हेर्छौँ है त। यशायाह 51:6, तिमीहरू भनेको जसले सुन्दैछ त्यसलाई भनेको, जो विश्वासी हो त्यसलाई भनिएको। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर। ध्यान दिनुहोस्, मैले अस्ति पनि भने तपाईँ र म त माथिबाट हेर्ने जाति हौँ। इसाई भनेको हामी स्वर्गिक प्राणी हौँ, हामी स्वर्गबाट हेरिरहेका हुन्छौँ। हाम्रो स्थान, हाम्रो राजधानी, हाम्रो नागरिकता स्वर्ग हो भनेपछि हामी त्यहाँ छौँ, हामी त्यहाँबाट हेर्ने जाति हौँ। त्यस कारणले यहाँ आकाशतिर आँखा उठाएर माथिबाट हेर, तल पृथ्वीलाई हेर के के हुँदैछ, कति दुःख छ है। आकाश धुवा झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्, तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिल्यै खत्तम हुने छैन। ध्यान दिनुहोस्, प्रभु येशूद्वारा प्राप्त उद्धारता यो कहिल्यै नाश हुने छैन। आकाश धुवा झैँ लोप हुनेछ, हराउनेछ, पृथ्वी तल झुत्रै झुत्रो हुनेछ, त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्, तर मेरो उद्धारता, मेरो उद्धार सर्वदा रहनेछ। यसरी हामीले येशूको उद्धारतालाई बुझ्ने प्रयास गर्दैछौँ। अनि मैले ओढाएको तिमीहरूमाथि खन्याइएको धार्मिकता जुन छ नि, त्यो कहिल्यै नाश हुने छैन, कहिल्यै नाश हुने छैन। त्यस कारणले गर्दाखेरि हामी एकदम होसियारी रहौँ। तपाईँ र मैले है येशूख्रीष्टको अनुग्रहले उद्धारको बाटो पाइसकेकाहरू परमेश्वरका सन्तान हुन्छन्। त्यसैले प्रभु भन्नुहुन्छ, म कहिल्यै त्याग्ने छैन। धेरै ठाउँ हामीले सुनेका छौँ, आमाले त्याग्छिन् तर परमेश्वरले त्याग्नुहुन्न भनेर पनि हामीले बुझेका छौँ। हिजो तपाईँलाई अलिअलि स्मरण छ भने हाम्रो एपोस्टल पास्टर राजीवले के भन्नुभयो केही थाहा छ? अल्प विश्वासी नहौ तर पूर्ण विश्वासले माथि हेरौँ। अरे अल्प विश्वास नहौ, पूर्ण विश्वासमा बाँचौँ, पूर्ण विश्वासका साथ रहन सकौँ। हिजो हाम्रो एपोस्टल हाम्रो राजीव उहाँले बोल्दै हुनुहुन्थ्यो यो कुराहरू कति ध्यान दिएर तपाईँहरूले सुन्नुभयो। अल्प विश्वासले नाश गर्नेछ, अल्प विश्वासमा काम छैन, पूर्ण विश्वास हुनु पर्यो। त्यस कारणले गर्दा हामी अर्को ठाउँ जान्छौँ, यशैया 42:16, त्यहाँ गएर हामी हेर्छौँ, म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउने छु। तपाईँ र मेरो आँखा त छ तर देख्दैन, किनकि हामी अल्प विश्वास होइन, विश्वासै गर्दैनथ्यौँ। त्यति बेला जब हामीले विश्वास गऱ्यौँ, प्रभु येशूलाई सबै कुरो समर्पण गऱ्यौँ, अनि उहाँले डोर्याउन थाल्नुभयो। अघिसम्म हामी अन्धा थियौँ, अहिले समातेर डोर्याउन थाल्नुभयो। साँच्चैको अन्धालाई त डोर्याएको हामीले देखेका छौँ, तर आँखा हुँदा हुँदै पनि अन्धा भएको कारणले त्यति बेला तपाईँ र मलाई यो धरातलमा मर्न लागिरहेको देखेर च्याप्प समातेर उहाँको राज्यमा डोर्याउन थाल्नु भएको छ। म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउने छु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लैजानेछु। यता हो, यता आइज, यता आइज, यता आइज भन्दै म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। इम्पोर्टेन्ट कुरो, खाल्टाखुल्टीमा सम्म बनाइन्छु, अँध्यारोमा अगाडि उज्यालो राखिदिन्छु। आँखा ज्योति विहीन छ, ज्योति हराएको छ, त्यसलाई ज्योति दिएर बाटो देखाउँदै म लैजानेछु। म तिनीहरूलाई कहिल्यै त्याग्ने छैन। तर प्रभुमा रहनु पर्यो नि। यो बारीमा शैतानलाई, दुष्टलाई, अधर्मलाई ल्याउन दिनु भएन। यो बारीमा त्यहाँ जब बारीमा त्यो पस्छ, बाघ, भालु, चितुवा, जङ्गली जनावर जब पस्छ नि, त्यति बेला कोप गर्न सुरु गर्छ अनि सकियो। प्रभु येशूले देखाउँदै गरेको बाटो, उहाँले डोर्याउँदै गरेको त्यो अनुभूतिलाई, प्रभुले मलाई डोर्याउँदै हुनुहुन्छ भन्ने अनुभूतिलाई स्मरण गर्नु पर्यो। कमसेकम अनुभव त गर्न सक्छौँ नि। दृश्य कुरालाई मान्ने कि अदृश्य कुरालाई भन्दै गर्दा त्यो अदृश्य शक्तिले हामीलाई समातेर डोर्याउँदै गरेको छ, अनुभूत गर्नु पर्यो। हामी अदृश्यलाई मान्छौँ भने यहाँनिर आउँदा यो पनि यहाँ पनि पायौँ कि अदृश्य शक्तिले हामीलाई डोर्याउँदै गरेको छ। त्यस कारणले यशैया 42:16 यसरी भन्दै थियो भने, यो भन्दै गरेर यशैया 42:16 भने म कहिले त्याग्ने छैन भन्नुहुने प्रभुबाट हामी अनन्तसम्मको निम्ति सुरक्षित राखिएका छौँ, सुरक्षित राखिएका छौँ। हो कि होइन? हामी उहाँबाट सुरक्षित राखिएका छौँ नि। जानुहोस् पहिलो पत्रुस 1:4, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। यति लाइनलाई एकछिन स्मरण गरौँ त के भनेको हो? परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता, हाम्रा येशू ख्रीष्टका पिता को? यो परमेश्वरमा फेरि लैजानु पर्यो। धन्यका हुनुहुन्छ। परमेश्वर को हो, येशू ख्रीष्टका पिता को हो भनेर नअल्मलिनुहोस् न एकछिन। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ, नयाँ गरी जन्मिएका छौँ। हामी आमाको गर्भबाट जन्म्यौँ। आमाको गर्भबाट जन्मे पछाडि हामीले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्यौँ, ग्रहण गर्यौँ, बप्तिस्मा गर्यौँ। पुनरुत्थान येशू हुनुभयो भने त्यस पछाडि म पनि पुनरुत्थानमा, त्यो मार्गमा म पनि पुगेँ, म पनि पुनरुत्थित भएको छु। म एकपटक फेरि जन्मेर फेरि म दफन भएँ, पानीभित्र म दफन भएँ, दफन भएर म फेरि बौरी उठेँ। दफन हुनु भनेको को? मरेको मान्छे नै दफन हुन्छ। म मरेर दफन भएँ पानीभित्र, अनि फुत्त निक्लिँदा नयाँ जन्म प्राप्त गरेँ, येशू ख्रीष्टको सन्तान, परमेश्वरको सन्तान बने। अघिसम्म म भण्डारीको सन्तान थिएँ, मान्छेको सन्तान थिएँ, संसारको सन्तान थिएँ, तर अहिले भने म परमेश्वरको सन्तान बने। ध्यान दिनुहोस्, उहाँको महान कृपाले मृतकबाट, मर्कोबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, अविनाशी भनेको कहिल्यै नाश नहुने अधिकार प्राप्त गर्न सक्छौँ। विशुद्ध, शुद्ध त शुद्ध, यो अलि साधारण शब्द शुद्ध, त्यसलाई अझ विशेष प्रकारले भनेको क्या, विशुद्ध, अत्यन्तै पवित्र, अत्यन्तै चोखो, अत्यन्तै राम्रो, अत्यन्तै सुन्दरता, अत्यन्तै के भन्ने ब्युटिफुल है, विशुद्ध र नओइलने किसिमका छन्। त्यस्तो कुरा हामीले प्राप्त गरेका छौँ। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू, ध्यान दिनुहोस् अब शब्दलाई, विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। अदृश्य परमेश्वरलाई विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका यहाँ छौ भनेर तिनीहरूलाई भनिँदै गर्दा, कसैले प्रकट गर्दै गर्दा हामी आफैले भनौँ कि हामी परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको, म सुरक्षित राखिएको छु, हामी सुरक्षित राखिएका छौँ। किन? हामीले प्रभु येशूको उद्धारबाट, प्रभु येशूको मुक्तिबाट, उद्धार भनेको बन्धनबाट बन्धन छिनालियो अनि हामी येशूको भयौँ। येशूको हुने साथसाथ परमेश्वरसँग जोडिन पुग्यौँ है। यी कुराहरूलाई हामी ध्यानमा राख्दै गर्दा, किनकि हामीलाई ख्रीष्ट येशूले अघिबाटै मुक्तिको निम्ति नियुक्त गर्नुभएको छ। मुक्तिको निम्ति नियुक्त गर्नुभएको छ। उहाँको राज्यमा लगेर मुक्तिको मार्गमा राख्नका लागि जोइन गरिदिनु भयो, नियुक्त गरिदिनु भयो। अब एउटा कुरो म तपाईँहरूलाई भन्छु, तपाईँहरूले अस्ति पढ्दै गर्दा कतिको ध्यान दिएर आउनु भएको छ, फेरि यहाँ दोहोरिन्छ है। अब कोमामा पल्टे झैँ नहौँ, बिउजेर उठौँ, अनि मात्र हामी सिद्धतामा पुग्छौँ। तपाईँलाई थाहा छ यो कसले भनेको हो? कोमामा सुते झैँ अब नहौँ, कोमामा सुतेका छौँ, केही थाहा पाउँदैनौँ। अनि भरे फेरि पास्टर एपोस्टल डेभिड जेम्सले थप्नुभयो, बिउजेर उठौँ। बिउजेका त छौँ, ओछ्यानमा हेरिरहन्छौँ, पल्याक्क टुलुक्क यता ओछ्यान छोड्नै मन लाग्दैन, ओछ्यान छोड्नै मन लाग्दैन। अर्को एउटा मान्छे छ, इसाई त हो, कोमामा सुते जस्तो सुतिरहन्छ, चालै नपाइकन। आएर मान्छेले बोलाउँछन्, ध्यानै छैन, सुतिरहन्छ। कोमामा भएको मान्छे उठ्छ र? हुन्छ, हामी यतातिर जाउँ। पहिलो थेसलोनिकी 5:9, तपाईँले अस्ति हुँदो सुन्दै गरेको शब्दहरूलाई ध्यान दिएर अगाडि बढ्दै जाँदा हामी यस कुरालाई यहाँनिर हेर्छौँ। प्रभु येशूले हाम्रो माझमा गर्नुभएको मुक्ति, येशू ख्रीष्टद्वारा आएको उद्धारता। पहिलो थेसलोनिकी 5:9, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, गर्नको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभयो। अघिबाटै उहाँ हाम्रा निम्ति मर्नुभयो, ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। ताकि हामी जागा बसौँ वा सुतेका हौँ। सुत्नु भनेको यहाँ मर्नु अर्थलाई पनि दिन्छ। हामी बिउजेको अर्थ हौँ या सुतेको अर्थ हौँ या सुत्नुको अर्को शब्द मरेको अवस्थामा पनि हामी येशूसँगै हुनु आवश्यकता छ। येशूसँग हामी रहन्छौँ, उहाँकै साथमा जिउन सकौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, झगडाको निम्ति होइन, निन्दाको निम्ति होइन, अर्कालाई पिथोल्नका निम्ति होइन, चर्च भाँड्नका लागि होइन। एउटा चर्चमा 2-4 दिन गयो, पास्टरले मन परेन, चर्च फोर्यो, अर्कोतिर कुद्यो, त्यहाँ गयो, त्यहाँको पनि 2-4 दिन बस्यो, छैन उस्तै छ। होइन हौ, यहाँ चाहिँ राम्रो छ होला, यहाँ चाहिँ साह्रै राम्रो राम्रो पास्टर पनि 3-4 जना छन्, सबैले कति राम्रो राम्रो कुरा बोल्छन्, वाह यो चर्चमा पो जानु पर्यो। फेरि त्यो चर्चबाट अर्को चर्चमा गयो, 2-4 दिन गएछ, त्यहाँ पनि ठोक्का ठोक्की चलिरहेछ, भित्रभित्र ठोक्का ठोक्की चलिरहेछ। हामी यसको निम्ति बनाइएका र प्रभुले रोज्नु भएको होइन। हाम्रो मनस्थिति नि सुरु सुरुको पहिला पहिलाको विश्वासीहरूको म कथा सुन्छु, क्या मिलेको छ। यो इजरायलको विश्वासीको कुरो गरेको होइन है, हाम्रै नेपाल, भुटान, इन्डियाका विश्वासीहरूको कथावस्तुलाई म सुन्छु र अहिलेको विश्वासीहरूलाई म दिइहाल्छु। म पनि एकचोटि चोट पाएर नि रुँदै रुँदै चर्चबाट बाहिरिएको व्यक्ति हो। होस्, मलाई चर्च चाहिँदैन, मलाई न धर्म न कर्म, म नास्तिक भएर घरमा बस्छु बरु, मलाई केही चाहिँदैन। एपोस्टल डेभिस जेम्स कहाँबाट म कहाँ पुगेर मलाई फेरि धार्मिकताको राज्यमा फेरि हेर्नुहोस् है, परमेश्वरद्वारा ख्रिस्ट, ख्रिस्टद्वारा एउटा विश्वासी, त्यो विश्वासी एउटा सजग व्यक्ति बन्दछ। त्यो सजग व्यक्तिले अरूलाई सजगतामा डोर्याउँदछ। सजग व्यक्ति भएकै कारण मलाई पनि सजगतामा डोर्याउनु भयो, कुशलतामा डोर्याउनु भयो, सत्मार्गमा डोर्याउनु भयो, धार्मिकतामा डोर्याउनु भयो। उहाँलाई धन्यवाद, प्रभुलाई महिमा होस्। जागा बसौँ या सुतेका हौँ या मरेका हौँ, हामी जहिले पनि उहाँसँग जिउन सकौँ भनेर यसरी प्रभुबाट वचन, परमेश्वरको वचन येशूमा आएको छ, येशूले प्रकट गर्नुभएछ। त्यो प्रकट गरिएको वचन चाहिँ यूहन्ना 17 अघि हामीले हेऱ्यौँ नि, त्यो प्रकट गरिएको वचन चाहिँ यिनीहरूले पालन गरेका छन् है। पालन गरेनौँ भनेर त फेरि हाम्रो काम छैन नि। तपाईँलाई म एउटा लाइन सुनाउँछु। अस्ति हाम्रो एल्डर विमलले भन्नुहुँदै थियो नि, हामी कोमामा पुगेका जस्ता नहौँ, तर हामी जागेर पनि उठेनौँ भने प्रभुबाट पाएको जीवन हाम्रो निम्ति व्यर्थै नबनोस्। यो प्रसङ्गहरू नि हामीसँग जोडिरहेका हुन्छन्। म एक किसिमले डोर्याउँदैछु भने अर्का वक्ताले अर्कै किसिममा डोर्याउँदा पनि प्रभु येशूलाई चिनाउँदै हुनुहुन्छ, प्रभु येशूसँग जोडिने माध्यम बनाउँदै हुनुहुन्छ। त्यस कारणले हामी एकदम होसियार रहँदै हामी अगाडि काम गर्दै बढ्दै जानका लागि हामी तयारी रहौँ। पाएर जीवनको बाटो छोडेर नबाँचौँ, पाएर जीवनको बाटो छोडेर नबाँचौँ, येशूबाट पाएको जीवन गोडेर राखौँ। ख्रिस्टमा बाँचेकाले फेरि नरोजौँ मृत्यु, ख्रिस्टमा बाँचेकाले फेरि नरोजौँ मृत्यु। कोमामा पल्टे झैँ नहौँ, बिउझेर उठौँ। कोमामा पल्टे झैँ नहौँ, बिउझेर उठौँ। हिब्रूमा जान्छौँ हामी। हिब्रू 1लाई हेरौँ त एकचोटि। हिब्रू 1:7-14 म सर पढ्छु। त्यहाँ यी माथिदेखि आएका कुरालाई इम्पोर्टेन्ट प्रकारले यहाँ राखिएको छ, हामी यसलाई हेर्नेछौँ। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ। कसका विषयमा? स्वर्गदूतका विषयमा। तपाईँ हाम्रो निम्ति के भन्नुहुन्छ? स्वर्गदूतका विषयमा के भन्दै हुनुहुन्छ? उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्य ठान्नुहुन्छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। तपाईँले आजसम्म कतिजनाले बुझ्नु भएको थिएन भने आज तपाईँले यो नयाँ कुरो बुझ्न सक्नुहुन्छ है। के त भन्दाखेरि हे परमेश्वर भनेर यो कसले कसलाई सम्बोधन गरेको? मनमा खुजुली आयो। परमेश्वरले पुत्र येशूलाई परमेश्वर शब्द प्रयोग गरेर यहाँ भनिँदैछ। मास्टर हेर्नुहोस् है, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ, पुत्रलाई भने चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। हे पुत्र भनेको छैन यहाँ। र न्यायको राजदण्ड, राजाले बोक्ने जुन दण्ड हुन्छ अथवा त्यो राजपाटमा गरिने क्रियाकलाप सबै कुरो चाहिँ तपाईँका राज्यको राजदण्ड हो। परमेश्वरले पुत्रलाई सम्बोधन गरेर यो कुराहरू भनिँदैछ, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ, धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। प्रभु येशूले कहिले पनि कहीँ पनि घृणा, उच्च स्वरले बोल्ने, गाली गर्ने, निन्दा गर्ने, ढाँट छल गर्ने, कपट गर्ने, जाल झेल गर्ने कहिल्यै काम त्यस्तो गर्नु भएन है। घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले, यसकारण परमेश्वर येशूलाई तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। यो फेरि एकचोटि घरमा बस्नुहोस्, एक्लै बसेर तपाईँले आफैले पनि मनन गर्नुहोस् कि यो हिब्रू 1:7लाई र 7, 8 अनि 9 यसलाई ध्यान दिएर विचार गर्नुहोस्। यहाँ परमेश्वर पिताले आफ्नो पुत्रलाई तपाईँ सम्बोधन गरिएको छ, परमेश्वर शब्द प्रयोग गरिएको, सम्बोधन गरिएको छ। अनि राज सिंहासन जो स्वर्गीय सिंहासन पनि उहाँलाई नै जिम्मा दिनुभएको छ। सारा कुराहरू उहाँको हातमा हस्तान्तरण गरिदिनु भएको छ। एउटा उदाहरणको लागि भुटानवासीलाई त स्वतः थाहा छ, भुटानदेखि छिमेकमा रहनुहुने उहाँहरूलाई पनि थाहा छ, जिग्मे सिङ्गे वाङचुक राजा हो। तर जिग्मे सिङ्गे वाङचुक राजपाटमा चाहिँ के हुन्छ भने पहिलो राजा नमरुन्जेल अर्को राजा बन्न पाउँदैन। तर भुटानमा चाहिँ जिग्मे सिङ्गे वाङचुक जिउँदो हुँदाहुँदै आफ्नो छोरा जिग्मे गेसर नामगे वाङचुकलाई राजपाट जिम्मा दिएको छ है। र के भन्छ, जिग्मे सिङ्गे वाङचुकलाई पनि त्यो छोराको अधिकारमा रहेर बाँच्नुपर्छ, किनभने राजा को हो? जिग्मे गेसर नामगे वाङचुक छोरो राजा, जिग्मे सिङ्गे वाङचुक राजा होइन। यहाँ परमेश्वर पिताले पुत्रलाई सारा कुरा, सम्पन्न कुराहरू, सबै कुराहरू, सृष्टिमा भएका कुराहरू, सिंहासनमा भएका कुराहरू, सबै कुराहरू येशूलाई जिम्मा दिनुभएको छ। त्यस कारणले तपाईँ र मैले कतिचोटि नेपालको राजनीतिमा पनि हामी हेर्छौँ, जुन एउटा पार्टीको मान्छे माथि पुग्यो भने त्यही पार्टीमा सबै धुरिरहेका हुन्छन्, अर्को पटक अर्को पार्टीको मान्छे माथि पुग्यो भने त्यतैपट्टि धुरिरहेका हुन्छन्। त्यस्तो त यहाँ होइन। येशूलाई सबै कुरो दिएको छ भने हामी येशूसँगै रहनुपर्छ। 10, उहाँ फेरि भन्नुहुन्छ, फेरि अझै पो भन्नुहुँदो रहेछ त, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नु भयो। यो कसले भनेको? यूहन्ना 1 गएर हामी पढ्दै गयौँ भने त्यहाँ पाउँछौँ, सबै कुरो उहाँले नै सृष्टि गर्नुभएको हो। त्यसो भए म चाहिँ कोबाट सृष्टि भएको? मलाई यही घटनाले पनि अप्ठ्यारो पारे क्या, म पनि त उहाँबाट सृष्टि भएको हुँ भने म किन प्रभुमा नजानु भनेर मलाई डोर्याएको। हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँका बाहुलीको काम हो। यिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। यो तपाईँले सृष्टि गरेका तत्त्वहरू नाशवान हुन्, सकिनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। पुत्रलाई तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ। तपाईँ कहिल्यै सदा सर्वदा एक नाशको, र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैनन्। कहिल्यै वर्षको अन्तिम हुँदैन। 12 महिना भएर अन्तिमको 31 डेज हुँदैन। अब 13 हेर्नुहोस्, तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो? परमेश्वरले कुनै एउटा त्यस्तो स्वर्गमा काम गर्ने स्वर्गदूतलाई कहिले यसो भन्नुभयो कि तँ यस्तो होस्, तँ त्यस्तो होस् भनेर? तर मात्रै पुत्रलाई, येशूलाई मात्रै यति ठुलो सम्मान र अधिकार दिएको छ। स्वर्गदूतलाई केही भन्नेको छैन त। तिमी मेरो दाहिने हातपट्टि बस भनेर स्वर्गदूतलाई भनेको छ। जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हुन् त। परमेश्वरको नजिकमा रहेर होइन, मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई ती स्वर्गदूतहरू पठाइएका होइनन् र? हुन्। तर प्रभु येशूलाई झैँ परमेश्वरले भन्नुभएको छैन। यहाँ हिब्रू 1:14 अघि भर्खरै पढेको थियो भने है, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? तर 13 के भन्दैछ? कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। हिब्रू 1:13 कहिले स्वर्गदूतलाई कहीँ भन्यो? जसरी येशूलाई भन्यो त्यसरी स्वर्गदूतलाई भन्नेको छैन। यी स्वर्गदूतहरूले येशूलाई भेटे कि भेटेनन्, तर तपाईँ र मैले चाहिँ येशूलाई भेटेका छौँ। येशूलाई भेटेका छौँ भने हामी येशू चाहिँ स्वर्गको, धरातलको, ब्रह्माण्डको सम्पूर्णको आधिपत्य उहाँ नै हुनुहुन्छ भने उहाँसँग हामी छौँ। उहाँसँग जब छौँ भने जस्तो प्रभु येशू हुनुहुन्छ त्यस्तै हुन हामी सिकौँ, किनकि प्रभु येशू परमेश्वरको प्रतिबिम्ब र उहाँकै स्वभावको हुनुहुन्छ। हिब्रू 1:3 भने हामी पनि येशू अनुसार बन्न सकौँ।
ख्रीष्ट येशूबाट अभिषेक पाएको व्यक्तिले बनावटी अभिषेक पाएको हुन्न। ख्रीष्ट येशूबाट अभिषेक पाएको व्यक्ति बनावटी अभिषेक हुँदैन। हेरौँ है त, हो कि होइन? ल हामी उसमै गएर वचनमै गएर हेर्छौँ। पहिलो यूहन्ना 2:27, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ, अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह। हामीले अभिषेक कति बेला पायौँ? हामीले एकजना व्यक्ति आएर तपाईँलाई सुनाएको हो, मलाई पनि सुनाएको हो, त्यस पछाडि तपाईँ र मलाई व्याख्या गरिएको हो, केही न केही भनिएको हो। सबै कुरो भनिसकेपछि जबरजस्ती गरेको छैन। जब हाम्रो आत्माले ख्रीष्टलाई ग्रहण गर्छु भनेन, हाम्रो मनले, भावनाले, विचारले, हरेक कुराले जबसम्म ख्रीष्टलाई अपनाउँछु भनेन, तबसम्म त्यो आएको त्यो ख्रिस्टानी त्यसले जबरजस्ती लगेर पानीमा पनि चोपलेन। जब हामी पूर्ण रूपले विश्वासमा आयौँ, हो र छ नि हो, पक्का भयौँ, पक्का भएपछि हामीले घुँडा टेक्यौँ, ग्रहण गऱ्यौँ, येशूको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा ग्रहण गऱ्यौँ। अनि पछाडि अस्ति हाम्रो यहाँ पास्टर डेभिड जेम्सको ठुल दाजु यतिका वर्ष पछाडि भाइले के गरेको हो, यो भाइले के गरेको हो, यो त सडेर गयो, खत्तम भयो भन्नुभयो होला सुरु सुरुमा। तर के रहेछ भन्ने कुरो बुझ्दै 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 आउँदा टेकबहादुरले, उहाँ दाजुले, दाजु सरी है मैले तपाईँको नाम उच्चारण गरेँ, उहाँ दाजुले प्रभु येशूमा घुँडा टेक्नुभयो। बुझ्नुभयो नि त प्रभु येशू को हुनुहुँदो रहेछ भन्ने कुरो बुझ्नुभयो। र आजको वचनबाट पनि परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई सबै कुरो दिएर तपाईँ भनेर सम्बोधन गरेको छ। सिंहासन तपाईँको हो भनेर सम्बोधन गरिएको छ। राजदण्ड पनि उहाँकै हो, सम्पूर्ण स्थिति प्रलय आदि इत्यादि सबै कुरो उहाँको भनेर परमेश्वरले पुत्रलाई जिम्मा दिएको कुरो आज पनि थाहा पाउँदैछौँ हामी। उहाँभित्र कति धेरै त्यस्ता अभिषेकका कुराहरू छन्, त्यो अभिषेक चाहिँ हामीले प्राप्त गरेका छौँ। आमेन, आमेन। त्यो अभिषेक हामीले प्राप्त गरेका छौँ। त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। ख्रिस्टमा रहेनौ भने जिन्दगी उलटपुलट हुनेछ, दुःख पाउनेछ। बप्तिस्मा गरेकै दिन ख्रिस्ट येशूबाट अभिषेक पाएर सबै कुराले पर्याप्त भएपछि प्रभुबाट पछि हट्दैछौँ भने धोकामा नपरौँ, किनकि परमेश्वरको ठट्टा हुँदैन। तपाईँ र मैले त्यसरी सुन्दै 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 आयौँ। बल्ल घरको परिवारको एकजना व्यक्तिले प्रभुलाई पछ्याउन थाले पछाडि त्यसलाई लात्तले हान्यो, भोक्कै राख्यो, कुनामा राखेर एउटा थालमा भात खाना दियो, घिनायो, त्यससँग टाढा रह्यो, त्यसले छोकै नखायो। जिन्दगी एउटै परिवारमा त्यसरी बितिरहेछ। त्यो छोराले भनिरहन्छ, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, यो परिवारलाई बचाइदिनुहोस् प्रभु, यो परिवारलाई बचाइदिनुहोस्। एउटा मान्छे छ परिवारमा बाँचेको, त्यसले भनिरहन्छ प्रभु येशू बचाइदिनुहोस्। कुटाइ खाएको छ बाबुको हातको, आमाले यताबाट लत्याउने, उताबाट बाबुले लत्याउने, उताबाट दाजुले धकेल्ने, यस्तो अवस्थामा नि बाँचेर प्रभु येशू तपाईँले बचाइदिनु भएको होस्, यो परिवारलाई बचाउनुहोस्। दाजुले कुट्यो भनेर होइन, छिटो चाहिँ हुन्छ हुन्छ म छोडिदिन्छु येशू, लु टिका लगाइदिनुहोस्, मलाई आजदेखि टिका लगाउन सुरु गर्छु, म मन्दिर जान थाल्छु। सच्चा येशूको भक्तले, सच्चा येशूसँग जोडिएको व्यक्तिले बाबुले कुटोस् कि आमाले चुटोस्, दाजुले धकलोस् कि बहिनीले निमोठोस्, च्याकोस्, येशूलाई छोड्दै छोड्दैन, किनकि परमेश्वरको कहिले पनि ठट्टा हुँदैन। हामी अन्तिम आजको वचनलाई हेरेर बिसाउनेछौँ। गलाती 6:7, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। मानिसले जे रोप्छ नि त्यसैको कटनी गर्छ। कागती रोपेर सुन्तला खोज्यो भने कहाँ पाइन्छ र? जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। सानो उदाहरण, सामान्य विश्वासी पास्टर मन परेन र पास्टरको विरोधमा के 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 गर्न थालेर मुद्दा हालिदियो भने उसले पनि त्यो मुद्दा खेप्नु पर्ने हुन्छ, किनकि पाप रोपिरहेछ, पापको कटनी त गर्नै पर्छ, गर्नै पर्छ। कुनै पनि अपराधिक कुरा गरेको छ भने यदि एकचोटि प्रभु येशूमा आइसकेको व्यक्तिले गल्ती गर्छ भने त्यो गल्तीको दण्ड त्यो थोरै पाइँदैन, डबल पाउन सक्छ, उसले डबल पाउन सक्छ। ध्यान दिउँ। तर जसले आत्माको निम्ति रोप्दछ, परमेश्वरसँग जोडिएर आत्माको निम्ति रोप्दछ, त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ, कहिल्यै नमर्ने अविनाशी शक्तिको कटनी गर्नेछ। वाह, तपाईँ र मैले त ख्रीष्ट येशूलाई पाएका छौँ। ख्रीष्ट येशू भनेको परमेश्वरले पनि सबै कुरो, उहाँमा भएको सबै अभिषेक, उहाँमा भएको सबै अधिकार, उहाँ भएको सबै सम्पत्ति येशूलाई जिम्मा दिएको छ। हामी त येशूका भएका छौँ। हाम्रो भण्डार ठुलो छ, घर भरिएको छ। भलाइ गर्ने काममा हामी नथाकौँ, भलाइ गरिरहौँ, दुःख पाएर होस् कि सुख पाएर होस् कि भोकै भएर होस् कि मनमा चाहिँ शान्ति राखेर भलाइ गर्दै जाउँ। भलाइ गर्ने व्यक्तिले भलाइ नै पाउनेछ। किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। साँच्चै ठिक समयमा हामी कटनी गर्नेछौँ। हिजोको प्रसङ्गमा बोल्दै जाँदा एक ठाउँ एउटा शब्दलाई मैले भेटेँ। त्यो शब्दलाई मैले उठाएर एउटा रुवाई जस्तो बनाएको छु, त्यसलाई वाचन गर्छु र म आजको वचनबाट अन्त्य हुने भनी घोषणा गर्नेछु। जसरी बाँदरबाट जङ्गली स्वभाव फाल्न अप्ठ्यारो छ, जसरी बाँदरबाट जङ्गली स्वभाव फाल्न अप्ठ्यारो छ, त्यसरी आज तक इसाईबाट संसार निकाल्न गाह्रो छ। बप्तिस्मा गरेकै दिनमा पवित्र आत्मा पाएका जनले, बप्तिस्मा गरेकै दिनमा पवित्र आत्मा पाएका जनले बुझ्न सकौँ, जङ्गल त्यागौँ, उठौँ, सबै येशू नाम प्यारो छ। बुझ्न सकौँ, जङ्गल त्यागौँ, उठौँ, सबै येशू नाम प्यारो छ। जसरी बाँदरबाट जङ्गली स्वभाव फाल्न अप्ठ्यारो छ, त्यसरी आज तक इसाईबाट संसार निकाल्न गाह्रो छ। यदि तपाईँ र मैले अहिलेसम्म येशूलाई प्राप्त गरेर पनि संसार निकाल्न गाह्रो भइरहेको छ भने नि, संसार भनेको संसारको नीति नियमहरू, संसारले गर्ने विधिहरू, संसारले पालना गर्ने हरेक कुराहरू छन्। हिजो अस्ति सक्यो दसैँमा को को जानुभयो, तिहारमा को को जानुभयो, अस्ति माघे सङ्क्रान्तिमा रोटी खान, तरुल खान को को जानुभयो, कसरी खानुभयो, जानुभयो भने के के गर्नुभयो है? त्यो चाहिँ संसारभित्रको अप्ठ्यारापनाहरू, कतिवटा अशुद्धता कुराहरू, जो कुरो हामीले मान्दैनथ्यौँ, मान्न छोडेका छौँ, ती कुराहरू गरेका थियौँ भने आजको दिनबाट तपाईँ अबको उसोको दिन पटक्कै नगर्नुहोस्, क्षमा माग्नुहोस्, पश्चातापमा क्षमा माग्नुहोस् है, पछुतोमा होइन। पछुतोले नरक लान्छ, पश्चातापले स्वर्ग डोर्याउँछ। ध्यान दिनुहोस्, शब्दलाई हरेक शब्दको अर्थ छ। पछुतो गर्यो भने डुबिन्छ, चिन्ता गर्न थाल्छौँ, चिन्ताले चितामा पुर्याउँछ। चिन्तन गरौँ, पश्चाताप गरौँ र स्वर्गको बाटोमा जाउँ, चिन्ताले स्वर्ग डोर्याउँछ। त्यस कारणले गर्दाखेरि अनुग्रहकारी उद्धारकर्ताको नाम येशू नाम सबैलाई प्यारो छ। साँच्चै प्रभु येशू हामी सबैको निम्ति प्यारो हुनुहुन्छ। सम्झौँ, प्रभु येशू ख्रीष्ट हामी सबैको निम्ति प्यारो हुनुहुन्छ। एकचोटि भनिहेरौँ त, प्रभु येशू हामी सबैको निम्ति प्यारो हुनुहुन्छ, हाम्रो नजिकको मित्र हुनुहुन्छ। उहाँको अनुग्रहद्वारा बग्ने आशिष सबैमा आजको वचनबाट सुने अनुसार परमेश्वर पिताले येशूलाई दिएका सम्पूर्ण अभिषेकहरू यहाँ उपस्थित जनहरूमा अभिषेक बगिरहन सकेको भन्दै आजको यो बसाइ र आजको यो वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह, धन्यवाद। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई।
धन्यवाद। हुन्छ, हाम्रो जीवित परमेश्वर र प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ त्यो शक्तिशाली वचनको लागि। हालेलुया। प्रभुलाई महिमा भएको होस् साँच्चीकै। अनि परमेश्वरले जो हामीलाई दिनुभयो त्यो अभिषेक कसैले नै हामीलाई खोस्न सक्दैनौँ है। अनि जब हामी प्रभुमा रहँदैनौँ अनि तब चाहिँ हामीले गुमाउन पुग्दछौँ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ धन्यवादको वचनको लागि। धन्यवाद येशू प्रभुको नाम, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामी ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। हाम्रो परमेश्वरलाई स्तुति भएको होस्। यो समय हामी गवाईको भागमा आएका छौँ। आज गवाई चाहिँ हामीलाई ललिता यादव दिदी जनकपुरबाट हुनुहुन्छ अनि उहाँले दिनुहुनेछ। हुन्छ, हजुरलाई यो स्वागत छ। यो समय हजुरले लिन सक्नुहुन्छ। हाम्रो जीवित परमेश्वर र प्रभुको दास हाम्रो रेभरेन्ड इभान रोबर्ट अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी समय उहाँलाई दिनेछौँ र हामी सबैजना एकले अर्काको निम्ति प्रार्थना गर्नेछौँ, टुवा परेर हेरेर बस्ने छैनौँ है। हुन्छ, हुन्छ अङ्कल, हजुरलाई बाँकी समय।
हालेलुया। धन्यवाद शोभा नानी, यो एकदमै बहुमूल्य समयको लागि, प्रार्थना गर्नको लागि। यो हाम्रो आदरणीय समय हो प्रभुसित, परमेश्वर पितासित बिन्ती गर्ने। अलराइट, प्रभुको नामको स्तुति होस्। हालेलुया। प्रार्थना गरौँ, परमेश्वरलाई महिमा दिउँ आजको सेवाको निम्ति, आजको वचनको निम्ति त हामीले दिइसकेका छौँ र पनि परमेश्वरलाई महिमा, पितालाई महिमा सधैँ नै भइरहोस्। हालेलुया, ग्लोरी। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा, आदर दिन्छौँ। हे पिता, तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य हामी प्रत्येकको जीवनमा प्रभु यस पृथ्वीमा, यस धरतीमा बढ्दै गएको होस्। धन्यवाद छ प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा भएको होस्। धन्यवाद प्यारो परमेश्वर पिता। विशेष आजको वचनबाट हामी जति नै यहाँ बसेका छौँ, जतिजना बसेका छौँ, हामी प्रत्येक नै आशिषित भयौँ र यो समयमा तपाईँको वचनको निम्ति तपाईँलाई प्रशंसा, महिमा, आदर र भक्ति दिँदै हाम्रो बिन्ती प्रार्थनाहरू पनि प्रभु आवश्यकताका कुराहरू राख्दछौँ, किनकि हाम्रा प्रभु येशूले हामीलाई सिकाउनु भएको छ, पिता परमेश्वरसँग जे पनि मागौला, जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति मेरो नाउँमा माग र हुनेछ भन्नुभएको छ। र हामी त्यसमाथि विश्वास गर्दछौँ, प्रार्थना गर्छौँ। पास्टर केडी सरको निम्ति हामी प्रार्थना गरिरहेका छौँ र अन्य जति पनि तपाईँको सेवकहरू जसको नाम लिन सायद नै म असमर्थ भयो होला। धन्यवाद यहाँ उपस्थित हुनुभएको सबै पास्टर गुरुजनहरू जो हुनुहुन्छ र प्रभु परमेश्वर गुरुआमाहरू हुनुहुन्छ, सबैमाथि नै प्रभु सानो तिनो सबै सेवकाईहरू चलाउने हरेक माथि तपाईँको अनुग्रह, हरेक परिवारहरू जो यहाँ जुटेका छन् उनीहरूमाथि तपाईँको आशिष र अनुग्रह प्रभु। अब आउँदो समयमा प्रभु तपाईँको रापिलो साक्षी बन्दै प्रभु यहाँहरूलाई जिउनु छ र अगाडि बढ्नु छ। हर समस्यामाथि तपाईँले विजय दिनुहुन्छ, किनभने हामी विजयीहरूभन्दा पनि विजयी हौँ। प्रभुलाई महिमा प्यारो परमेश्वर पिता, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। सारा महिमा तपाईँलाई दिन्छौँ र अब यस सेवकाईबाट हामी विसर्जन हुन्छौँ। यसै कारण प्रभु परमेश्वर पिताको प्रेम, पुत्र येशूख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येक जनहरूको साथमा यस समय उपरान्त प्रभु येशूख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म बनिरहोस् येशूको नाममा। आमेन, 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 आमेन। जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई।